अब दुःख सुख सबै त्यस्तै हो हैन। अब बुढाबुढी मिलेर सल्लाह गरौँला, जे जस्तो परे पनि आउनु ना के अरे यदि आउँदा मबाट टाढो हुन चाहन्छ भने आउनु, बच्चाहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने, बच्चाहरूलाई पढाउनु पर्छ, खुवाउनु पर्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज साउनको 19 गते शनिबार उहाँ आदरणीय दिदी आफ्नो श्रीमान खोज्न आउनुभएको छ। श्रीमान भेटिने आशामा श्रीमान खोज्न अहिले हाम्रो अफिसमा हुनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अनुषा मोक्तान घिसिङ।
अनुषा मोक्तान घिसिङ।
हजुर, मेरो घर चाहिँ रौतहट हो।
घर कहाँ हो? रौतहट।
हजुर, अनि अहिले म चाहिँ माइतमा बस्छु, माइत यहाँ खैरनी 3।
माइत कहाँ? ए पूर्वी चितवन।
हजुर, खैरनी 3 मा हो। मेरो श्रीमान चाहिँ अहिले कन्ट्याक्ट बिन भएको चाहिँ 7 गतेबाट
के अत्तो पत्तो छैन?
छैन।
श्रीमानको नाम के हो?
श्रीमानको नाम चाहिँ रुद्रबहादुर घिसिङ हो।
रुद्रबहादुर घिसिङ हो।
हजुर, घरबाट 38 वर्ष भयो अहिले श्रीमान चाहिँ।
कति वर्षको श्रीमान? 38 वर्ष। त्यस्तो बिरामी केही हो र?
हजुर, बिरामी त केही पनि होइन, पहिल्यैदेखि खालि पूर्व मात्रै हिँड्ने बानी उसको, खालि काम छ भन्ने हिँड्ने, काम छ भन्ने हिँड्ने, यो काम भनेर कहिले नभन्ने। अनि निस्केको चाहिँ 2 वर्ष भएको घरबाट निस्केको चाहिँ अस्ति मैले फेरि टेकुमा गएर मैले निवेदन दिएपछि ऊ घरमा आयो। आएर बिहान 4 बजे आएर बेलुका 5 बजे फेरि फर्क्यो। म आउँछु एक हप्तामा आउँछु भनेर गएको मान्छे अहिले अस्ति 7 गतेबाट फेरि कन्ट्याक्ट फोन नम्बर नै स्विच अफ राखेर कन्ट्याक्ट बिन भएको छ। अहिले अब बच्चाहरूले झन् अस्ति अस्ति कन्ट्याक्टमा हुँदा त बच्चाहरू कहिलेकाहीँ बोल्न पाउँथ्यो, अहिले त खालि बाबा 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 चाहियो बाबा चाहियो भन्छ नानीले, छोराले भन्दा नि नानीले धेरै बाबा खोज्ने। अनि त्यही पनि अब मऱ्यो बाँच्यो होइन, कता न इन्डियातिर छिर्यो उसको अब हुन त आफ्नो व्यथा हुन्छ, कथा हुन्छ, त्यसमा पनि अब बुढाबुढी आउँ सल्लाह गरौँ, उसले ऊ पनि म आउँछु भनिरहेको थियो। आउँछु भन्दा भन्दा पनि मलाई पनि घर जा, बच्चाहरूको बिदा छ घर जा, म आउँछु भनेपछि म घर पनि गएँ। तर ऊ चाहिँ त्यहाँ म घर गएको दिनबाट कन्ट्याक्ट बिन भयो कि भयो नि।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब दुःख सुख सबै त्यस्तै हो होइन। अब बुढाबुढी मिलेर सल्लाह गरौँला, जे जस्तो परे पनि आउनु ना के अरे यदि आउँदा मबाट टाढो हुन चाहन्छ भने आउनु, बच्चाहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने, बच्चाहरूलाई पढाउनु पर्छ, खुवाउनु पर्छ। एक सधैँभरि माइतमा बसेर हुँदैन। घरमा मलाई घरमा व्यवस्था मिलाएर राख्नुभन्दा नराख्ने। अब तपाईँको बाहिर बाहिर छ भने पनि लिएर आउनु, एउटा न दुइटामा एउटा त गर्ने कुरा हुन्छ। घरमा आएपछि बरु अरू कोही यदि छ भने पनि मलाई त्यस्तो छ जस्तो त लाग्दैन, यदि छ भइहाल्यो भने पनि लिएर आउनु, दुइटामा एउटा हुन्छ कुरा। कि मसँग बस्न मनै नभए भने त्योसँग बस्यो भने ठिकै छ, तर मलाई एउटा निर्णय चाहिँ चाहियो, दुइटामा एउटा चाहियो। अब यदि कसैले पूर्वमा यो धेरै जस्तो हिँड्ने भनेको झापा साइडमा हो, झापाको मान्छेहरूले पनि सबैले देख्ने यो भिडियो हेऱ्यो भने कहाँ छ के छ सम्पर्कमा ल्याइदिनु होला, सहयोग गरिदिनु होला। मेरो यी सानो सानो नानीहरू दुइटा अल्पत्र बिजोग हुनुभयो। अब म त अब यो बच्चाहरूलाई हेरेर मात्रै त खाना पुग्दैन, सधैँभरि बच्चालाई मात्रै हेरेर खाना पुग्ने भए त मैले बच्चा मात्रै हेरेर नि बस्थेँ, म खोज्दा नि खोज्थेन। अब दुइटामा एउटै बच्चाहरूलाई त केही न केही त गर्नु पऱ्यो नि। मेरो त भविष्य बिगारी बिगारी यो बच्चाहरूको नबिगारिदिनु, त्यही हो।
के नाम रे उहाँको?
रुद्रबहादुर घिसिङ।
रुद्रबहादुर घिसिङ दाईलाई सम्पर्कमा आउन आग्रह गर्छु। परिवारभन्दा ठुलो चिज केही पनि होइन। पारिवारिक रूपमा आज श्रीमती तपाईँको श्रीमती तपाईँलाई खोज्न आउनुपर्ने दिन आयो, यो आफैमा दुःखद छ। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न पनि आग्रह गर्छु। यदि उहाँलाई कहीँ कतै देख्नु भएको छ भने भनिदिनुहोस्। आज परिवार अत्यन्तै चिन्ताका साथ खोजीमा आउनु भएको छ। म प्रयास गर्छु है दिदी। है हस्, thank you. ल नआत्तिनु।